हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है त मेरो नयाँ भिडियोमा। र अनि आज पनि बब्बाल घाम लागेको छ है त। हिजोबाट चाहिँ घाम लाग्न सुरु भएको छ। भुजुङ गाउँमा चाहिँ मौसम क्लियर हुँदैछ। अनि आज चाहिँ म अस्ति नै त्यो 5 दिन है पानीले भिजेको पराल चाहिँ म आज सुकाउन जान लाग्यो है तल्लोतिर। अनि बहिनी गइसक्यो, बहिनी चाहिँ। र तपाईँहरूले हिजोको भ्लग पनि हेर्नुभयो होला है, कान्छो बाउको धान मार्न गएको, पराल बोक्न गएको है, मजाले हेर्नुभयो होला के कस्तो लाग्यो है। अनि अब चाहिँ म चाहिँ सकेसम्म चाहिँ डेली भ्लग बनाउने कोसिस गर्छु। भिडियो जे जस्तै भए पनि माया गरेर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है। ल ट्याक्क म चाहिँ अहिले गेटबाट तल जाँदैछु है त, यो गाउँभन्दा तल ऊ त्यहाँ खोला है, यो घुमाउनै पर्ने हुन्छ सरर। पानी त पेर्नै पऱ्यो है, फेरि अलिकति गर्मी गर्मी छ नि त। जे होस् अहिले 2 दिन चाहिँ घाम लागेको चाहिँ खिम्चीमा चाहिँ लगभग लगभग सिद्धिन लागिसकेको छ। अनि सबैको चाहिँ धान काट्नमा व्यस्त छ है, 2 दिन घाम लागेको। ल गाइस आजको दिनको काम के कस्तो हुन्छ सब देखाउने छु है त। ल तपाईँहरूलाई है त। ल अस्तिको पराल है यो तलिएको चाहिँ अहिले म चाहिँ यहाँ खेतमा आइपुगिसक्यौँ। ल यो चाहिँ हाम्रो परालको हालत यस्तो छ गाइस, हो हेर्नु होला है। गाउँ माथि छ, मौसम यस्तो छ। ल गाइस अब काम सुरु गर्छौँ है त। ल अब पराल सुकाउनु पऱ्यो, साह्रै बिग्रेछ। ल गाइस अहिले भेटौँ ल है त। ल परालको हालत यस्तो छ गाइस, म चाहिँ अब पराल सुकाउनमा एकछिन व्यस्त भएँ है त। अब ल है त पराल सुकाएको पनि भर्खरै सिद्धियो। अनि बहिनीको यो है त यो कालो दालको के अरे बुट काटेको पनि सिद्धियो है भनौँ है। के अरे परालहरू चाहिँ सब यसरी सोएर राखेको छ है। ल हेर्नु होला, यस्तो गाह्रो भएको नि आमामा। अब चाहिँ चिया सिया खानु पर्ला, भोक लागिसक्यो। ल हेर्नु होला है त, अलिअलि भए नि सुक्यो। यहाँ मासको दाल त्यसको बुट काटिसक्यो। ल यहाँ बहिनीले काट्दैछ, मैले ओसारिसक्यो आधी चाहिँ, आधी उसले ओसार्यो। ल गाइस अब चाहिँ हामी चिया खाएर चाहिँ घर जानेछौँ है त। वाह यस्तो दामी देखेको हो। अब चाहिँ धमाधम तल्लीतिर पनि धान मार्न चाहिँ सुरु गर्दैछ है त सबैजना चाहिँ। यहाँ चाहिँ फेरि हाम्रो आकाश पदाहरूको बाबु चाहिँ धान बोकेर आउँदैछ। यस्तो छ आजको मौसम है, हेरिदिनु होला। अनि म चाहिँ यहाँ भर्खरै घर के अरे चिया खाएर आयौँ होइन घर। पराल चाहिँ त्यहीँ भुइँमै सुकाइराखेको छौँ, अब भोलितिर चलाउनु पर्ला। अनि बहिनी चाहिँ फेरि त्यहाँ, है तरुल खेतमा रोपेको तरुल चाहिँ उकालेर आउने रे। यस्तो दामी फ्रेस हावा आएको गाइज हो। लगभग लगभग खिम्चीमा पनि सिद्धिन लाग्यो क्या हो है। वाह अहिले त है। ल यस्तो दामी देख्यो यो परालको पल्टाडी हालेको है, यस्तो दामी। हाम्रो त्यहाँ चाहिँ हाम्रो चाहिँ कुनातिर छ, हाम्रो गोठनी छ त्यहाँ। अब म चाहिँ 10 मिनटमा के अरे घर पुग्नेछौँ, त्यसपछि नुहाइधुवाइ गर्नु पर्ला है। आहा दामी अहिले चाहिँ हावा खाँदैछौँ है एकछिन चाहिँ, दामी फ्रेस। ल है त मजाले खाना खाएर चाहिँ माथि घर जाँदैछु है सुत्नको लागि चाहिँ। ल मजाले है त अहिले चाहिँ आजको अहिले बेलुकाको मौसम पनि मजाले खुलेको छ है। हेर्नु होला कस्तो बल देखेको आम्मामा जुन लाग्ला। आज चाहिँ म चाहिँ माथि जाँदैछु। अनि आजको भिडियो पनि त्यस्तै भयो है त गाइस हो। अब भोलि चाहिँ फेरि घरकै धान मार्न जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ सुतिहाल्नुपर्छ साथी हो, सुतिहाल्नुपर्छ।